कतिजनाको अलिक टाढा गएर काम गर्नुपर्ने होला, कसको के होला, कसको घरको समस्या होला। ती सबै समस्याहरू हुँदाहुँदै पनि यहाँहरूले म प्रति जुन स्नेह दर्शाएर यो भेटघाटको कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसका लागि म एकदम हृदयदेखि नै आभारी छु। यही कार्यक्रमको न्युमा अथवा यसलाई आधार बनाएर मैले चाहिँ धेरै पुराना साथीहरूलाई कैयौँ वर्षदेखि भेटघाट नभएको, खास गरी अब शैलेशजीकै कुरा गर्ने हो भने पनि शैलेशजीसँग मेरो प्रत्यक्ष भेटघाट नभएको वर्षौँ भइसकेको थियो, दशकौँ भएको थियो। उहाँसँग भेट्ने मौका पाएँ मैले, कल्पनाजीसँग भेट भयो। यो सबैका लागि म हृदयदेखि नै कृतज्ञ छु, यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। अब मेरो बारेमा धेरै कुराहरू मलाई माया गरेर धेरै राम्रा राम्रा कुराहरू भन्नुभयो शैलेशजीले पनि, भाइ रामचन्द्रले पनि। त्यसका लागि पनि, ती मिठा मिठा शब्दका लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले पत्रकारिता एकदमै फुल टाइम पत्रकार भएर काम गर्न थालेको पनि धेरै वर्ष भएछ। 43 सालको सुरुमा सरकारी नोकरी छोडेदेखि गर्छु भनेको चाहिँ प्रतिपक्षको राजनीतिमा लाग्छु नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले भनेर मैले जागिर छोडेको। तर त्यो चाहिँ नाथे त्यति बेला चाहिँ यो पञ्चायतको पालोमा त्यसको केही भर थिएन। त्यो प्रतिपक्षको राजनीति गर्ने भनेको पुलिसले आएर समाएर लग्यो भने जेल जाने, होइन भने लेखेर आएको चाहिँ फुल टाइम पनि अल्झिन पनि गाह्रो। काठमाडौँको बसाइ, काभ्रेको मानिस, सबै केटाकेटीलाई लिएर गएर काभ्रे गएर बस्न पनि अनुकूल नहुने, यी सबै कुराले गर्दाखेरि मैले चाहिँ काठमाडौँमै बस्नुपर्ने भयो र केही काम गर्नुपर्ने भयो भन्दा म साहित्यमा लागेको अलिकति लेख्ने अभ्यास भइसकेको मान्छेको लागि सबभन्दा निकटको चाहिँ पेसा के हुन्छ भनेर एक्सप्लोर गर्ने प्रयास हुँदाखेरि मलाई लाग्यो के भने त्यति बेला हुन त पत्रकारिताको फिल्ड असाध्यै साँघुरो थियो, व्यावसायिक रूपले त त्यसको आकारै ल्याएको थिएन, तैपनि अल्झाउनका लागि के के काम गर्न सकिन्छ त भन्दा सबभन्दा निकटको काम पत्रकारिता होला भनेर मैले यो पत्रकारितालाई अँगालेको हुँ। सुरुमा पनि म अलिक एडभेन्चर नै गर्ने मान्छे रहेछु जस्तो लाग्छ मलाई अहिले। सुरुमा मैले चाहिँ त्यो जागिर सागिर छोडेको, सञ्चय कोषको जो पैसा पनि जम्मा गरेर मैले आफैले साप्ताहिक पत्रिका प्रकाशन गरेँ, एकदम फुल फ्लेजेड। र त्यसमा त्यति बेलाको चाहिँ एकदम मूल्यवान चाहिँ 1-1.5 लाख रुपियाँ डुबाएर म जागिरमा जानुपर्ने भयो। पत्रकारिताको म जागिरमा गएँ र मेरो पत्रकारिताको क्यारियर चाहिँ को सुरुवात भएको नेपाली आवाज साप्ताहिकबाट। र मैले युपिआई भन्ने यो एउटा न्युज एजेन्सी युनाइटेड प्रेस इन्टरनेसनलका लागि पनि काम गरेँ। जनआन्दोलनको बेलामा भोइस अफ अमेरिकाको पनि म स्ट्रिट रिपोर्टर पनि थिएँ। यसरी मेरो सुरु भयो र सम्भवतया मेरो यो लेखकको हिसाब र पोलिटिकल फिल्डका मानिसहरूसँगको मेरो पहुँच, खास गरी नेपाली काङ्ग्रेसका नेताहरूसँगको मेरो पहुँचको कारणले मेरो पत्रकारितामा छिटै थोरै समयमा नै केही नाम भयो, मानिसहरूले पहिचान गर्ने किसिमको यो हरि अधिकारी पत्रकार हो भन्ने खालको भयो। र जनआन्दोलनको बेलामा त्यो दुईटा विदेशी एजेन्सीको प्रतिनिधिको हिसाबले पनि मैले जनआन्दोलनलाई त सघाउने मौका पाएँ, आफ्नो व्यक्तिगत तवरमा पनि पत्रकारिताको पहिचानलाई अझ टड्कारो बनाउने अवसर मेरो मिल्यो। त्यसै कारणले हुनुपर्छ सायद आरडी टटलको पैसामा किशोर सिलवालले जनमञ्च भन्ने पहिलो न्युज म्यागजिन निकाल्ने बेलामा सम्पादकको रूपमा मलाई त्यति बेला अफर भयो। र म त्यो न्युज जनमञ्चको, हाम्रो नारायणजीले भनेको कुरा ठिक हो, हाम्रो के अरे रामचन्द्रजीले भने, जनमञ्चको म संस्थापक सभापति भएर मैले काम, के अरे सम्पादक भएर काम गरेँ। त्यसपछि अहिलेसम्म पनि केही छिटपुट चाहिँ यो बेकममा पदहरूमा पोलिटिकल नियुक्ति भएर म अल्झिएको भन्दा बाहेक म फन्डामेन्टल्ली पत्रकारितामै छु।
अहिले पनि मेरो पकेट खर्च 2-4 हजार रुपियाँ जे आउँछ, कमाइ जो हुन्छ मेरो निजी कमाइ, त्यो चाहिँ पत्रकारिताकैबाट भइरहेको छ। अब पत्रकारिताको, नेपालको पत्रकारिताको इतिहास, नेपालको पत्रकारिताको अहिलेको स्थिति, नेपाली पत्रकारिताको चाहिँ भित्री बाहिरी कुराहरूका बारेमा म जत्तिकै जानकार तपाईँहरू हुनुहुन्छ, किनभने तपाईँहरूले यहाँ आएर यहाँ आउनुभएको धेरै भएको छैन र यहीँ बसेर पनि त्यहाँको दुर्दशाको बारेमा थाहा नहुने कुरो होइन। त्यस कारणले म नेपालको पत्रकारिताको बारेमा म ज्यादा भन्न चाहन्न। यद्यपि अब हरेक कुराको चाहिँ एउटा विकासको क्रममा चाहिँ राम्रो नराम्रो दुवै पक्ष साथसाथै जाँदो रहेछ। अहिलेको नेपालको पत्रकारिता, मूलधारको भनिने पत्रकारिता पनि र अहिले कर्पोरेट पत्रकारिता हो कि रियल चाहिँ जनताको आवाज बुलन्द गर्ने प्लेटफर्मभन्दा सर्टेन चाहिँ बिजनेस हाउसेसहरूको इन्ट्रेस्टमा, सर्टेन चाहिँ हिडन एलिमेन्टहरूको इन्ट्रेस्टमा, सर्टेन चाहिँ पोलिटिकल्ली मोटिभेटेड चाहिँ ग्रुपहरूको इन्ट्रेस्टमा र देशको ऐन कानुन संस्थाहरूलाई चाहिँ आफूले मन लागेको हिसाबबाट चलाउन खोज्ने मानिसहरूको पक्षमा आवाज बुलन्द गर्ने, तिनीहरूको पक्षमा बोल्ने एउटा चाहिँ माउथपिस पो हुँदै गएको हो कि आजको पत्रकारिता भन्ने चाहिँ गम्भीर रूपले प्रश्न उठेको छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि देशको 1 नम्बर 2 नम्बर भन्नेकाहरू मिडिया हाउसको चाहिँ त्यो कोर तिनीहरूको चाहिँ भित्र लुकेको, अन्तर्यमा लुकेको तिनीहरूको भोइस हेर्दाखेरि त्यस्तै लाग्छ कि यो रियल पत्रकारिताको बाटोबाट चाहिँ हाम्रो मूलधारको पत्रकारिता चाहिँ कतै दायाँ बायाँ लागेको हो कि भन्ने शङ्का गर्ने जस्तो ठाउँ देखिन्छ। त्यति हुँदाहुँदै पनि एउटा कुरो चाहिँ फेरि त्यत्तिकै स्वीकार गर्नुपर्छ के भनेदेखि हारी जिती जनताको भोइस कहीँ आउने, जनताको चाहना कहीँ प्रतिबिम्बित हुने ठाउँ छ भने फेरि त्यो पत्रकारितै हो त्यो चाहिँ। त्यस कारणले अहिलेको नेपालको चाहिँ यो राष्ट्रको इन the making प्रोसेसमा पनि पत्रकारिताको ठुलो भूमिका छ। कतिपय तपाईँहरूले याद गर्नुभएको होला, कतिपय ठुल्ठुला चाहिँ राष्ट्रिय स्तरमा भएका स्क्यान्डलहरू, नहुने कुराहरूलाई चाहिँ पत्रकारिताले उजागर गरेकै कारणले त्यो हुनबाट रोकिएको पनि छ। कति कुरा रङ डुइङ्सलाई चाहिँ त्यसको करेक्सन गर्ने प्रोसेसमा पनि पत्रकारिताले भूमिका निर्वाह गरेको छ, अहिले पनि छ त्यो। यद्यपि त्यसको चाहिँ कता कता अलि अप्ठ्यारो बाटोमा हिँड्या हो कि पत्रकारिता जस्तो लाग्छ। जस्तो तपाईँहरू अब नामै लिएर भन्ने हो भने कान्तिपुरको कतिवटा हेडलाइन चाहिँ तपाईँले एउटै व्यक्तिको बारेमा चाहिँ 50औँ दिनसम्म लगातार छापिएको पनि आयो। त्यो चाहिँ सही पत्रकारिता डेफिनेटली होइन त्यो। त्यसो हुँदाहुँदै पनि विचारको ऐमतको हिसाबबाट भन्नुहोस्, पाठकको चिठीबाटै भन्नुहोस्, अथवा चाहिँ कुनै एउटा चाहिँ इमान्दार जर्नलिस्टले गरेको खोजी पत्रकारिताको हिसाबले पनि भन्नुहोस्, फेरि त्यही पत्रिकाले नै पनि कतिपय कुराहरूलाई चाहिँ चेक र ब्यालेन्स गर्नलाई त्यसले भूमिका निर्वाह गरेको पनि छ। त्यो स्थिति छ। म चाहिँ आफूलाई कुनै ट्रेन्ड सेटर पत्रकार चाहिँ म मान्दिनँ, म होइन, म मामुली पत्रकार हुँ। तर अहिले मलाई फर्केर हेर्दाखेरि चाहिँ अचम्म लाग्छ, मैले मिसन जस्तो मिसन पत्रकारिताको कुरो गर्दाखेरि हाम्रो शैलीजी हुनुहुन्छ, शैलीजी हामीहरूले मिसन पत्रकारिता गऱ्यौँ। सायद सुरेशजीलाई पनि यो कुरोको बारेमा थाहा छ, विमललाई पनि केही थोर बहुत अनुमान छ। हामीले मिसन पत्रकारिता पनि गऱ्यौँ। त्यसपछि पत्रकारिता एउटा उद्योगको रूपमा अगाडि बढ्दै जाँदाखेरि पनि म चाहिँ त्यो उद्योगको पार्ट भएर एकदम इम्प्लोइको हिसाबले म इम्प्लोयर हुन नि प्रयास गरेँ। त्यो चाहिँ मैले हात डढाए जस्तो भयो। 54-55 सालमा 1 करोड रुपियाँ नोक्सान पर्यो, माटोमा गयो त्यो 1 करोड रुपियाँ क्यास। र हरि अधिकारी चाहिँ अहिले साइकलसम्म चढ्न सक्ने अवस्थामा छैन। भाइहरू चाहिँ पत्रकार भाइहरू कार चढेर हिँड्छन्, त्यो आफ्नो पाटो छ। तर त्यो मिसन पत्रकारितादेखि अहिले योसम्म आउँदाखेरि एउटा कुरो चाहिँ मलाई चाहिँ व्यक्तिगत तवरले सन्तुष्टि के छ भनेदेखि मैले लाखर लुखुर लोभ लालचको पत्रकारिता चाहिँ गरिनँ। त्यतापट्टि चाहिँ अब दैवको दयाले होला अथवा मेरो इन्ट्युसनले होला, म त्यतापट्टि लाग्दै लागिनँ। र अहिले चाहिँ अहिले अलिकति साइलेन्ट टाइपको पत्रकार भएको छु म। अहिले ओपिनियन बिल्डअप गर्ने लेभलमा झरेको छु म एक्टिभ पत्रकारबाट। त्यहाँसम्म आइपुग्दाखेरि अब अहिले मैले लेखेको आर्टिकलहरूले प्रभाव कतिको पार्छ त्यो चाहिँ थाहा छैन मलाई, र मैले लेखेकै कारणले चेन्ज भएको हो या कुरो इन्स्ट्यान्स त मलाई थाहा छैन, त्यो छैन होला, तर पनि म त्यसमा लागिरहेको छु। त्यो किनभनेदेखि मेरो जीवनको एउटा मोटो के छ भनेदेखि देखेको कुरो र साँचो कुरो, एकदमै साँचो कुरो जुन छ त्यो कसै न कसैले चाहिँ भनिदिनुपर्छ, रेकर्डका लागि भए पनि भन्ने मेरो धारणा। र बहुतै मन नपर्ने मान्छेहरू, धेरै मान्छेहरूलाई मन नपर्ने, धेरै मान्छेहरूले चाहिँ देउता जस्तो मानेको मानिसको या संस्थाको कुनै गल्ती छ भने त्यो मैले औलो गरेको छु। त्यो अरू कुनै कारणले मेरो आत्मसन्तुष्टिलाई नै होइन, एउटै कारण के भन्दाखेरि एउटै मेरो चाहिँ त्यसो गर्नुको पछाडि के हो भने रेकर्डका लागि पनि समाजमा हुनु नहुने जे कुरो भइरहेछ त्यो कुरो कसै न कसैले चाहिँ बोलिदिनुपर्छ भन्ने मेरो धारणा हो। र त्यो चाहिँ कहिलेकाहीँ त त्यो यति धेरै अलपतमा पर्छ मेरो धारणा कि धेरै मान्छेहरू अचम्म हुन्छ, ए तपाईँ सब दुनियाँ यस्तो गरेर तपाईँ के हो? तर मैले भन्छु होइन, यो गलत हो। म दुई तिनवटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। एउटा यो माधव घिमिरेलाई राष्ट्रकवि घोषणा गरेको कुरा हो। माधव घिमिरेलाई राष्ट्रकवि घोषणा गर्यो, सारा कुरा भयो, राज्यले शेरबहादुर देउवाले उनलाई चाहिँ राष्ट्रकवि बनिदिए, राज्यले पैसा दिन थाल्यो, उनी राष्ट्रकवि पाए। तर मेरो त्यसमा गम्भीर प्रश्न छ, आपत्ति छ। किनभने माधव घिमिरेजी छन्द र शास्त्रीय छन्द र लोकलयलाई फ्युजन गराएर राम्रो कविता लेख्ने कवि हुन्, त्यसको कुनै शङ्का छैन। उनले चाहिँ जुन किसिमको चाहिँ जस्तो उनको गौरीकै कुरा गरौँ, गौरी शोककाव्य, त्यो बडो चाहिँ मार्मिक छ, भावप्रवण छ। उहाँको श्रीमतीको देहान्त भएको उहाँले लेख्नुभएको राम्रो कवि बिल्कुलै हो, तर राष्ट्रकवि होइन। मेरो विचारमा राष्ट्रकवि भने के हो भने राष्ट्रका बहुसङ्ख्यक मानिसको चाहिँ चेतनाको प्रतिनिधित्व गर्छ त्यसले। तर माधव घिमिरे राष्ट्रका बहुसङ्ख्यक मान्छेको चेतनाको, परिवर्तनको, स्वतन्त्रताको, उन्मुक्तिको चाहनाको जहिले पनि विपरीत उभिएका छन् उनी। त्यसकारण उनी राष्ट्रकवि हुन सक्दैन। क्लियर कट मेरो धारणा। यो उनलाई चाहिँ दुनियाँले, यो सारा विश्व ब्रह्माण्डले दियो, भगवान्ले नै राष्ट्रकवि दियो भने पनि म मान्नेवाला छैन। र यो पाटो छ नि जुन उनले 46 सालको आन्दोलनमा होस्, 42 सालको नेपाली काङ्ग्रेसको सत्याग्रह होस्, 46 सालको आन्दोलन होस्, 62-63 सालको वसन्त क्रान्ति होस्, त्यो सबैमा उनी चाहिँ त्यो क्रान्तिकारी पक्षको विपक्षमा उभिएका छन् उनी। त्यो पनि रेकर्डेड, टेलिभिजनमा बोलेका छन्, रेडियोमा बोलेका छन्। बहुसङ्ख्यक मान्छेको चाहना हो नि 46 सालको आन्दोलन भनेको चाहिँ पञ्चायत जानुपर्छ, निर्दलीयता समाप्त भएर बहुदलीय राजनीतिक स्वतन्त्रता पाउनुपर्छ भन्ने त्यो बहुसङ्ख्यक मान्छेको चाहना भएको हुनाले त क्रान्ति भयो होला नि त। तर त्यसको विरुद्धमा उभिने मान्छे कसरी राष्ट्रकवि हुन्छ? राष्ट्र भनेको जनता हो भनेर मैले त्यो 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 विचारमा म दृढ भएर मैले रेकर्डकै लागि पनि कोही मान्छेले यो प्रश्न उठाएको थियो नि, त्यो राष्ट्रकवि हुन्छ कि हुँदैन भन्ने प्रश्न त उठाएको थियो भन्ने कुरो रेकर्डमा रहनुपर्छ भनेर मैले त्यति बेलाको समय भन्ने साप्ताहिक पत्रिका, युवराज घिमिरे सम्पादक थिए, म्यागजिन, त्यसमा मैले एउटा लेख लेखेँ त्यो रेकर्डका लागि। यो भोपाल मानसिंह कार्कीको शालिग दोहबीको बीच सडकमा क्रसिङ पनि नभएको ठाउँमा यसरी चाहिँ एउटा काटेर त्यहाँ खडा गरे र त्यसको उद्घाटन गर्यो कीर्तिनाथ विष्टले गएर। म त्यति बेला त्यो देउराली पत्रिका चलाउन उहाँ जान्थेँ, के अरे विराटनगर बस्थेँ। त्यो यस्तो आइसोरिङ, यति त्यो डरलाग्दो त्यो स्ट्याचु, एक त स्ट्याचु चाहिँ क्रसिङमा अलिकति चाहिँ ट्राफिकको प्रब्लम नहुने ठाउँमा हुनुपर्छ प्राय। दोस्रो कुरो स्ट्याचु कसको हुनुपर्छ? भगवान सिंहको चाहिँ त्यो त्यत्रो चाहिँ हाइवेमा चाहिँ स्ट्याचु राख्नुपर्ने कारण के?
कसैले बोल्नु। सबभन्दा आश्चर्यजनक कुरो के भन्दाखेरि पृथ्वीनारायण शाहको र भानुभक्तको देवकोटाको शालिग ढाल्ने माओवादी पनि त्यो एकदम कोही पनि बोलेन, चुप लाग्यो। र त्यो उद्घाटन गरेको दिन मलाई यति दिक्क लाग्यो, मैले किरणजी विष्टलाई चाहिँ टेलिफोन गरेर हप्काएँ, उसो घर आएँ टेलिफोन गरेर। उनीले चाहिँ भने है, मैले त हरिजी यो एङ्गलबाट त सोचेकै रहन्छु त यो त, तर अब मैले भने गर्ने त्यो मेरो गल्ती नै भयो जस्तो अहिले चाहिँ लाग्यो है भनेर टेलिफोन राखिदिएँ उनीहरूले। र त्यति बेला हाम्रो उहाँको नै साथी मेरो नै साथी चाहिँ ऊ थिए, के अरे सम्पादक थिए गोर्खापत्रमा। मैले अन्त लेखेर हुँदैन, मैले गोर्खापत्रमा श्री आचार्यलाई टेलिफोन गरेर आर्टिकल गरेँ, त्यो गोर्खापत्रमा छापियो आर्टिकल। त्यो मैले रेकर्ड गराएँ, किनभने यो गलत काम हो यो भन्ने कुरो भएपछि कसैले कसैले त साँचो कुरो बोल्नु पर्यो नि त। 52 सालमा माओवादीले जनयुद्ध सुरु गर्यो, सबै थर्कमा, कसैले पनि त्यसलाई त्यसको बारेमा चाहिँ कुनै पेपरमा केही नलेख्ने, सबैजना चाहिँ माओवादी हिँड भर्खर गरेको छ, कहाँ बेथान नै हानिसक्यो, उता नै हानिसक्यो, जलजला नै हानिसक्यो, रुकुम नै हान्छ, रोल्पा नै हान्छ, के हो के भनेर। तर म त्यति बेला कान्तिपुरमा स्तम्भ लेख्थेँ। मैले 53 साल फागुनकै कुन दिनको अङ्कमा म त्यति बेला चाहिँ साप्ताहिक लेख्थेँ, मैले लेखेँ। मैले त्यो रेकर्ड यो माओवादीले मलाई चाहिँ जे गर्नुपर्छ भने गरोस्, तर म यो गलत हो, यो म अरू कारणले होइन, यो खालको सशस्त्र सङ्घर्ष गरेर राज्य कब्जा पनि हुँदैन, यो अनाहक रूपमा मानिसहरू मारिने मात्रै हो भन्ने मेरो सोच, जुन कुरो अन्ततगत प्रमाणित भयो। उनीहरू चाहिँ स्क्वायर वानमै आए, यही चाहिँ चुनाव गरेर यही बखेडा गर्नुपर्ने भए त त्यो मान्छे मारेको त त्यो त ऊ भयो नि त, त्यो निरर्थक त भयो नि भनेर मैले त्यो पनि लेखेँ। त्यसमा चाहिँ धेरै बाबुराम भट्टराईजीले त्यही स्तम्भमा जवाफ दिनुभयो, थ्रेटन पनि गर्नुभयो। उहाँको तर्क के थियो भने अरू केही तर्क थिएन, यो ठुलो चाहिँ क्रान्तिको बेलामा सानातिना हिंसा हुन्छ, केही मान्छे मर्छन्, यो कुरो यो क्रान्तिको चाहिँ यो किसिमको चाहिँ चरित्र नबुझ्नेहरूले चाहिँ हरि अधिकारी जस्ता मान्छेले होस गर्नुपर्छ भन्ने खालको कुरो पनि गरे। त्यो तपाईँहरूले याद होला 58 सालमा उसको दरबार 59 कि 58मा दरबार हत्याकाण्ड भयो। त्यो 4-5 दिनमा काठमाडौँमा आगो बलिरहेको बेलामा बाबुराम भट्टराईले आर्मीलाई सडकमा निक्लिन आह्वान गरेर एउटा लेख छाप्यो त्यहाँ कान्तिपुरमा, र सरकारले कारवाही गर्यो ती मान्छेहरूलाई। बाबुराम भट्टराई त भूमिका थिए, हाम्रो युवराज शिवराज यिनीहरू कसलाई कारवाही गर्यो, समातेर लिएर गयो। त्यति बेला कान्तिपुरमा म लेख्थेँ राजधानीमा। राजधानीमा कोही काम गर्ने मान्छे याद होला, मैले यो पत्रिकाले त्यो जुन बाबुराम भट्टराईको जुन लेख छाप्यो त्यो छाप्नु सरासर गलत हो। बाबुराम भट्टराई त अब यहाँ आगो बल्यो भने उसलाई खुसी हुन्छ नि, ऊ त के छ र यहाँ चाहिँ मान्छे लडेर मऱ्यो भनेदेखि उसको लक्ष्य त्यही हो। तर एउटा चाहिँ जिम्मेवार पत्रिकाले छाप्न मिल्छ त्यो कुरा, किनभने उसले त्यहाँ के भनेको छ भने यो ज्ञानेन्द्र नै हो त्यो सब मार्ने, हो न हो उनै बसेर चाहिँ त्यो अराएर गरे जस्तो, र त्यस कारणले यसलाई चाहिँ सडक, यसलाई चाहिँ राजधानीबाट गद्दीबाट झार्न लागि आर्मी जनता सबै सडकमा आऊ भनेर आह्वान गरेका कुरो कान्तिपुर जस्तो जिम्मेवार पत्रिकाले किन छापे भनेर मैले लेखेँ। त्यसमा युवराज घिमिरेले मलाई चाहिँ अब के के भनेर दोष पनि लगायो, तर मैले त्यो रेकर्डका लागि, किनभने कुनै पनि पत्रिकाले केही कुरो जम्मै जे लेखकले लेखेर पठायो त्यो छाप्ने त होइन नि त। पत्रिकाले पनि त बहुजन हिताय हुन्छ कि हुँदैन, यसले चाहिँ सोसल हार्मोनीलाई प्रब्लम गर्छ भने त यसको राष्ट्रको चाहिँ यसले वितण्डा फैलाउँछ कि फैलाउँदैन भन्ने हेर्नुपर्छ भनेर मेरो चाहिँ जहिले पनि मेरो लेखाइको चाहिँ के रहेको छ भने मैले राख्ने प्रयास गरेको छु भने अब कतिको त सफल भएको छु असफल भएको छु त्यो चाहिँ अब पाठकहरूले जज गर्ने कुरा हो। मेरो जहिले पनि बेलाको बोली बेलाको साँचो बोली कसै न कसैले बोल्नुपर्छ, नबोल्ने हो भनेदेखि यो चाहिँ राम्रो नराम्रोको नराम्रो, असल र खराब, गुँ र गोबरको बिचमा विभेदै नहुने भयो भने त्यस्तो देश, त्यस्तो समाज त खतम हुन्छ नि। कुनै पनि समाजले राम्रो नराम्रोको बिचमा चाहिँ ख्याल गर्न नसक्ने हो भने, सबै एउटै हो भने त त्यो समाजको त केही अर्थ भएन भन्ने मैले त्यो उ गरिरहेको छु। अब तर के भने म मेन स्ट्रिमको कुनै चाहिँ ठुलो चाहिँ संस्थालाई प्रभाव पार्ने नेतृत्व दिने हैसियतमा नपुगेको हुनाले मेरो चाहिँ भोइस कति सुनिएको छ कति सुनिएको छैन भन्ने बारेमा भन्न सक्दिनँ। हो, मेरा पाठकहरू चाहिँ पर्याप्त छन्, त्यो थाहा हुँदो रहेछ। त्यो चाहिँ अब सम्भवतः मैले जे जति गर्न सकेको छु त्यही कारणले होला तपाईँहरू मलाई सुन्न यहाँ तयार भएर बस्नु भएको छ र कम्तीमा पनि मेरो लेखको बारेमा तपाईँहरूमध्ये धेरैजना जानकार हुनुहुन्छ। त्यो पनि एउटा मैले कमाएको, एउटा आर्जन गरेको मेरो सम्पदा नै हो भन्छु म। र बाहिर फेर जाँदाखेरि, देश बाहिर जाँदाखेरि पनि जहाँ अलिकति पढ्ने लेख्ने नेपालीहरू छन् त्यहाँ जाँदाखेरि र काठमाडौँबाट बाहिर जाँदा जिल्ला जिल्लामा जाँदाखेरि, कतिपय जिल्ला जिल्लामा जाँदाखेरि त सिडिओहरू नै चाहिँ मेरो एकदम रिडर र मेरो भक्त पनि रहेछन् कोही त। त्यहाँ जाँदाखेरि सिडिओको सत्कार खान पनि पाएको छु मैले, त्यो अरू कारणले होइन, किनभने मैले ऊ त संस्था त मैले चलाउन एकचोटि लगाएको डुबेर म 2 वर्षमा चाहिँ एकदम हरितन्दम भएर बाहिर निक्लिहालेँ, तर मैले चलाएको छैन। तर म मेरो लेखाइको स्ट्रेन्थ भन्नुपर्छ त्यसलाई, त्यो चाहिँ देखिन्छ। र सायद त्यो मानिसहरूले मलाई अलिकति मन पराएको पनि के होला भनेदेखि यसले साँचो कुरा उठाउने प्रयास गर्छ भनेर पनि होला, यसले बहुजनको हितकै कुरा लेख्छ भनेर होला। यदि म पनि कुनैको पक्षमा, जस्तो अब म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, चुनावको बेलामा एकदमै पार्टी पार्टीको कुरा पर्यो भनेदेखि नेपाली काङ्ग्रेसको पक्षमा म अलिकति टिल्टेड भएँ होला, त्यो चाहिँ मेरो मानिसको भन्दा पनि मेरो कार्यकर्ताको कमजोरी होला। तर मुख्य मुद्दामा अब नेपाली काङ्ग्रेसबाटै सभापति भयो शेरबहादुर, म शेरबहादुर काङ्ग्रेसमा पनि शेरबहादुरको मान्छे म, एकदम धेरैलाई थाहा छ। तर जब सभापति भएपछि शेरबहादुरले सुशील कोइरालाले के के गरेन भनेर म त्यही गर्छु भनेर चाहिँ सभापतिमा चुनाव जित्यो, तर उसले सुशीलको जति पनि गरेन भनेपछि मलाई मन परेन त्यो। मैले लेखेँ, यो त सुशीलभन्दा नि गत्त गएको सभापति आयो हाम्रो, के हो यो भनेर। ऊ प्रधानमन्त्री भयो। प्रधानमन्त्री भएपछि उति बेलाको पहिला पहिला प्रधानमन्त्री भएको बेलामा चाहिँ शेरबहादुरले काम केही गर्ने प्रयास गरेको थियो, गरेको पनि हो। तपाईँको कैयौँ आयोग गठन गर्यो उसले, त्यो ऊ जनजातिहरूलाई, त्यो नारीहरूलाई, महिलाहरूलाई, दलितहरूलाई, यिनीहरूलाई चाहिँ मिनिस्ट्रीमा लिएर आउन पनि गरेको उसले निकै प्रयास गर्यो। तर अहिलेको पटक प्रधानमन्त्री भयो, यस्तो फिसड्डी भएर गयो, यति खतम भएर गयो, आखिर म जतिको उसको निकटमा काम रहेर काम गरेको मानिसले ओपनली उसको विरुद्धमा मैले लेख्नु पर्यो। रामचन्द्रले छोडेर आएको पत्रिका नागरिकको म अहिले नियमित स्तम्भकार छु। त्यहाँको यो 2-4 महिना यता चाहिँ मेरो लेखहरू पढ्यो भने चाहिँ मेरो दृष्टिकोण प्रष्ट हुन्छ। मेरो एउटै कुरो, मैले चाहिँ के भने मेरो व्यक्तिगत फाइदा हुन्छ, मेरो नेता हो अथवा मेरो पार्टी हो, यो फलानु मैले त्यसरी हेरेर पत्रकारिता गरेको छैन। म भन्छु कसैले पनि गर्नुहुन्न। तपाईँहरूले पनि कम्तीमा पनि बेसिक मुद्दाहरूमा, आधारभूत मुद्दाहरूमा हामीले चाहिँ बहुसङ्ख्यक जनतालाई नजरमा राख्नै पर्छ, राष्ट्रलाई नजरमा राख्नुपर्छ। त्यसको चाहिँ हित या अहित के हुन्छ, के भइरहेछ र मैले राय प्रकट गरेको रायले धेरैजनाको पक्षमा बोल्छ कि सर्टेन ग्रुप अथवा सर्टेन व्यक्तिको बारेमा बोल्छ भन्ने कुरा चाहिँ हामी हरेक पत्रकारले विचार पुर्याउनै पर्छ भन्ने मलाई लाग्दछ। अब म साहित्यकार पनि भएको हुनाले र मेरो सौभाग्यले केटाकेटीदेखि नै संस्कृत पनि पढ्ने अवसर पाएको, पछि म कलेज आउँदाखेरि अङ्ग्रेजी पनि पढेको हुनाले मेरो भाषामा शुद्धता हुन्छ मैले लेखेको कुरामा। त्यसले चाहिँ रिफ्लेक्सन केमा गर्यो भन्दाखेरि मैले लेखेको आर्टिकलहरूमा एक त भाषिक अशुद्धि कम हुन्छ, हुँदै हुँदैन भन्छु म त। उही जान्ने मान्छे त्यो डेस्कमा बस्यो भनेदेखि बिगारिदिन्छ मात्रै हो, त्यो चाहिँ समस्या छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। संस्कृत भाषामा चाहिँ खुब जान्ने भन्यो भने निपुण भन्ने हुन्छ एउटा शब्द, तपाईँहरू सबैलाई थाहा छ। मैले कहिलेकाहीँ चाहिँ त्यो निपुण भन्ने शब्द राखेर लेख्छु कुनै आर्टिकल लेख्यो भने त्यो निपुण कहिले छापिन्छ, निपूर्ण छापिन्छ। मैले कतिचोटि भनिसकेँ डेस्कमा बस्ने मान्छेलाई, त्यो भाइहरू नै छन्, ए तिमी यो के गर्छौ भने दाइ हो र भन्छ, निपुणै हो र दाइ, हामीले त निपूर्ण भने भन्छ। निपूर्ण भन्ने संस्कृतमा शब्दै हुँदैन बाबु, कि पूर्ण हुन्छ कि सम्पूर्ण हुन्छ कि अपूर्ण हुन्छ, निपूर्ण भन्ने शब्द त हुँदैन भने। त्यस्तो भन्दा बाहेक उहाँहरूले अजासुहरूले बिगारिदिएको भन्दा बाहेक मैले लेखेको सामान्यतया अशुद्धि हुँदैन। त्यो मैले किन भनेको भन्दाखेरि अशुद्धि हुँदैन मात्रै होइन, तपाईँ जान्ने मान्छेले लेख्यो भने के हुन्छ भने त्यसमा चाहिँ ऊ पनि हुँदैन, त्यो अस्पष्टता नै हुँदैन। भन्न खोजेको यो लेखकले यही भन्न खोजेको कुरा हो भन्ने बुझ्छ पाठकले सजिलोसँग। र शब्दहरू पनि नचाहिँदो शब्द ठुस एकदमै टाँस्ने गर्दैन त्यो जान्ने लेखकले, ताकि त्यो धेरैवटा शब्द भयो त कस्तो हुन्छ भने कहिलेकाहीँ अर्थको अनर्थ हुन्छ, कहिले त्यो के लेख्या भने नै बुझ्दैन। अब त्यो मैले यो कुरो किन भनेको छु भन्दाखेरि तपाईँहरू पत्रकारितामा अब भनौँ फुल टाइम नहोला जे भए, तर जे लेख्नुहुन्छ त्यो चाहिँ दुई तिनवटा कुरामा विचार गर्नु भने एउटा चाहिँ नेपाली व्याकरणको हिसाबले पनि त्यो धेरै कमजोर नहोस् भन्ने तपाईँहरूले विचार गर्नुहोला। अनि अर्को चाहिँ के भने गुड राइटिङ भने के हो भनेर कसैले सोध्यो भने गुड राइटिङ भने is a simple writing. तपाईँ मितव्ययी राइटिङ, फेरि तपाईँको शब्दहरू सबभन्दा कम शब्दमा सरल ढङ्गले सबैले बुझ्ने गरी लेख्न सक्नु भने सबभन्दा बेस्ट राइटिङ त्यही हो। पत्रकारितामा त साहित्यमा त बरु अलिकति तपाईँको भाव साव यताउताले गर्दाखेरि साहित्य अलिकति सङ्गु त्यो संश्लिष्ट नै हुनसक्छ त्यो, तर पत्रकारितामा त तपाईँ पत्रकार the best journalist writing भने के हो भन्दाखेरि that is the best journalist writing which is written in simple words भन्छ। त्यो कुरो चाहिँ विचार गर्नुहोला। र तर यी सबै कुरोभन्दा सबभन्दा ठुलो कुरो हो इन्टिग्रिटी। सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि म के का लागि लेखिरहेको छु, किन लेखिरहेको छु आर्टिकल, यो आर्टिकल म के कुरो भन्न चाहन्छु, म कसैको पक्षमा कुरा गरिरहेको छु कि म धेरै समाजका पक्षमा, राष्ट्रका पक्षमा कुरा गरिरहेको छु। कुनै पनि इस्युको अझ राजनीतिवाला गर्नेहरूले त कस्तो गर्छन् भने तिनीहरूले हरेक चाहिँ इस्युलाई आफ्नो चाहिँ स्वार्थतिर धकेल्न चाहन्छन्। त्यो धकेलियो भनेदेखि बहुजनको हित हुँदैन, त्यसले बहुजनलाई नोक्सान पार्छ। अब पछिल्लो कुरा हाम्रो ओलीजीले, केपी ओलीजी प्रधानमन्त्रीजीले ठ्यास्स एउटा कुरो भनिदिनु भयो, के भने एकचोटिलाई चाहिँ बाहिरबाट आएको पैसा जस्तो सुकै पैसा भने भित्र्याइदिने हो कि भन्नुभयो। त्यो भने चाहिँ के भने अत्यन्त आपत्तिजनक कुरा हो। तपाईँ त्यसले चाहिँ त्यो यति डरलाग्दो हुन्छ, त्यो हाम्रो देशमा मात्रै सीमित हुँदैन, त्यसले आइएमएफलाई बोलाउँछ, वर्ल्ड ब्याङ्कलाई बोलाउँछ, किनभने मनी लाउन्डरिङमा उहाँले उहाँ गरिदिनुहुन्छ नि, त्यो सहयोग गर्नु, त्यो उहाँ त्यो गराउनै पनि सक्नुहुन्न एक त, दोस्रो उहाँले बोल्नुभयो। तर आश्चर्यजनक कुरा के भने त्यो कुरोलाई समर्थन गरेर लेख्ने पनि म्यागजिनहरू के अरे जर्नलहरू पत्रिकाहरू देखिए। मैले सिम्पल भनेको। अब धेरै चाहिँ ठुल्ठुला चाहिँ सपना देखाउनु भएको छ अहिलेको प्रधानमन्त्रीजीले। सपना डेफिनेटली देख्नुपर्छ, त्यो कुनै खराबी छैन, तर मान्छेले चाहिँ त्यो भन्न त पाउनु पर्यो, तपाईँले यो भन्नुभएको कुरा हुन्छ र भनेर। जस्तो एउटा मामुली कुरो छ सानो, 2 वर्षमा रेल चल्छ भनेको छ, काठमाडौँमा रेल चल्छ भनेको छ, 2 महिना मात्रै भयो, एकदम बकाइदा।
तपाईँले दुई वर्षमा काठमाडौँमा रेल म चलाएर देखाइदिन्छु भन्नुभएको छ। अब त्यसको चाहिँ टेक्निकल आस्पेक्ट, त्यसको फाइनेन्सियल आस्पेक्ट, त्यसको डिजाइनिङको आस्पेक्ट, त्यो सारा आस्पेक्टलाई हेर्दाखेरि 2 वर्षमा त्यो डिजाइन नै कम्प्लिट हुँदैन रेल चलाउने। अब त्यसमा क्वेसन त उठ्नुपर्ने हो। र उहाँको कार्यकर्ताहरूले रेल चलाउँछु भन्दा तपाईँहरू चाहिँ 10वटा कुरा गर्ने, रेल चलाउँदाखेरि 10वटा कुरा गरे होइन, पत्रकारले त्यो गरेको होइन। पत्रकारले गर्नुपर्ने कुरा के, तपाईँले 2 वर्षमा चलाउँछु भनेर कसरी भन्नुभयो? मलाई 2 वर्षमा यो यो कारणले म चलाउँछु भन्नुहोस्। किनभने हाम्रो मुलुकको एउटा यस्तो मुलुक हो, तपाईँको भीमसेन गोलाको मुनिको बागमतीको पुल बनाउन 8 वर्ष लाग्यो। 16 किलोमिटर बाटो चाहिँ 20 वर्षदेखि पुरा नभएको छ हामी कहाँ। यो होलाकी मार्ग 2011 सालदेखि बनाउने भनेको अहिलेसम्म बनाएको छैन। अहिलेसम्म बनेको चाहिँ त्यसको 10% मात्रै बनायो होला, पिच रोड त 10% नै भएको छैन। त्यस्तो मुलुकमा तपाईँको चाहिँ अत्याधुनिक रेलको एक त प्रविधि, त्यसको त्यो प्रविधि नै कहाँ लिएर आउने, 2 वर्षमा रेल हर्र उडाइदिन्छु, रेल उडाइदिन्छु भनेको छ। यी सबै कुराहरूमा चाहिँ रिजनमा टेकेर क्वेसन गर्नुपर्छ। क्वेसनै सबभन्दा ठुलो पत्रकारले गर्ने भनेको क्वेसन हो। राम्रो काम गर्नुभयो ओलीजीले भनेदेखि त्यो पत्रकार लेखिरहनु पर्दैन।